दिनु होला। हाम्रो नराम्रा कुराहरू पनि सञ्चार जगत हो। हजुरहरूले हाम्रो कुनै आँखामा पट्टी बाँधिएका अवस्थाहरू केही रहेछन् भने पनि त्यो पनि उजागर गरिदिनु होला। हामी जिल्ला कमान्डमा यहाँ बसे पनि हाम्रा दूर दराजमा चौकीहरू यी प्रकारहरू छन्, त्यहाँ पनि केही नराम्रा चिजहरू रहेछन् भने पनि हामीहरूलाई भनिदिनु होला, जुन इन्फर्मेसनले हामीहरूले हाम्रो मातहतलाई कन्ट्रोल गर्नलाई सजिलो होस्। परिचय भयो। अब आउँदै जाने क्रममा हाम्रो आत्मीयता अझै बढ्दै जानेछ भन्ने मैले आशा राखेको छु। अब मेरो खासै केही छैन, अब कानुनी कार्यान्वयन गर्न आएको हो। कानुनले निर्दिष्ट गरेको काम म पनि आफू पनि पालना गर्छु र अरूलाई पनि पालना गर्न लगाउनेछु।
प्राथमिकताहरू।
मेरो अब अहिले हाम्रो सङ्गठनले तोकेका प्राथमिकता नै मेरा प्राथमिकता हुन्। कानुनले गर भनेको काम गर्नु र नगर भनेको काम नगर्नु चाहिँ अपराध हो र अपराधको सजाय दण्डनीय छ सबैलाई। त्यो मलाई पनि म कानुनले गर भनेको काम मैले गरिनँ भने मलाई पनि त्यो सजाय हुन्छ र सम्पूर्णलाई सजाय हुन्छ। त्यही भएर कानुनको कार्यान्वयनमा म विशेष ख्याल गर्छु र मेन काम भनेको हाम्रो अपराधको अनुसन्धान गर्ने नै हो। अघि पनि हामीले एउटा अपराध भएको घटनाको कुरो यहाँ ल्यायौँ। त्यस कारणले हाम्रो प्राइम जब मुख्य काम भनेको अपराधको अनुसन्धान गर्ने हो र त्यो अनुसन्धान म पनि गर्छु र मेरो मातहतको युनिटलाई पनि गर्न लगाउनेछु। अब केही दिनदेखि यहाँनिर कानुनले प्रतिबन्ध गरेका विभिन्न समूहहरूको पनि अघि तपाईँहरूले प्रश्न पनि गर्नुभयो, त्यस्तो पनि यहाँ देखिरहेको छ र त्यसलाई हामीले कानुनी कठोरतामा कुनै कसर राख्दैनौँ। हामी कानुनी कार्यान्वयनमा कठोर रूपमा उत्रिनेछौँ र यो समग्र धनुषा जिप्रका नै कानुनको कार्यान्वयन गर्नको लागि कटिबद्ध छ।